नमस्ते अनि जय मसीह सबैजनालाई। आइप सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपाले। हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुन्नुको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले पहिलो शमूएलको 12 अध्यायसम्म पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 13, 14 अनि 15 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। शमूएलले शाऊललाई हप्काएका। शाऊल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। शाऊलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथानसँग बेन्यामीनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथानले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। शाऊलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरही फुक्न लगाए। यसैले शाऊलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने। तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा शाऊल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रका किनारका बालुवा जतिकै अनगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत-आवेनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलमा र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे। तर शाऊल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। शमूएलले ठहराए अनुसार शाऊल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू शाऊलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। शाऊलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। शाऊल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईँले के गर्नुभयो? शाऊलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले शाऊललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नुभएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनुहुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैलाई रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्ति गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब शमूएल उठे र गिलगाल छोडेर बेन्यामीनको गिबातिर गए। अनि शाऊलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। हतियार नभएको इजरायल। शाऊल, उनका छोरा जोनाथान र उनीहरूसँग भएका मानिसहरू बेन्यामीनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुआलको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेथहोरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यसबेला इजरायलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरूकहाँ उद्याउन जानुपर्थ्यो। एउटा फाली वा कोदालो उद्याउने दाम सेकेलको 2/3 र गोरु धपाउने, अंकुशी मिलाउन र बन्चरो उद्याउनलाई सेकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब शाऊल र जोनाथानको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल शाऊल र जोनाथानसित मात्र हतियार थिए। त्यसबेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूका एक दल सिपाही निस्केर गएको थियो।
जोनाथनले पलिश्तीहरुलाई आक्रमण गरेका। एक दिन शाऊलका छोरा जोनाथनले आफ्ना हतियार बोक्ने जवान मानिसलाई भने, आऊ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिश्तीहरूको चौकीतिर जाऊँ। तर तिनले यो कुरा आफ्ना पितालाई भनेनन्। त्यसबेला शाऊलले गिबाको छेउनेर मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्रायः 600 जना मानिसहरू थिए। तीमध्ये अहीतूबका छोरा शिलोमा, परमप्रभुका पुजारी एलीका छोरा पिनहासका छोरा इकाबोदको भाइ अहियाह पनि थिए, जसले एपोद लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाटीका दुवैतिर जहाँबाट जोनाथन पलिश्तीहरूको चौकीमा जान चाहेका थिए, त्यहाँ बोसेस र सेनाह नाउँ भएका दुईवटा ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गेबतिर दक्षिणमा थियो। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, आऊ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाऊँ। सायद परमप्रभुले हामीलाई मद्दत दिनुहुनेछ। हामीलाई बनाउनुहुनेदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौँ चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाफ दियो, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँ जे गर्नुहुन्छ म तनमनले तपाईँलाई साथ दिन्छु। जोनाथनले भने, आऊ हामी नाघेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्। यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहौँ र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आऊ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रा लागि एउटा चिन्ह हुनेछ। यसैकारण तिनीहरू पलिश्तीहरू कहाँ देखा परे। अनि पलिश्तीहरूले भने, हेर त, हिब्रूहरू आफू लुकेको प्वालहरूबाट निस्कँदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आऊ। परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको रहेछ। तब जोनाथन चार हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिश्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खतम पार्यो। पहिलो आक्रमणमा 4 रोपनीको क्षेत्रमा जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। इजरायलीहरूले पलिश्तीहरूलाई पराजय गरेछन्। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतङ्क छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए। जमिन काँप्यो र उनीहरूमा आतङ्क बढ्यो। बेन्यामीनको गिबाको पहरामा बस्ने शाऊलका मानिसहरूले पलिश्तीहरूको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब शाऊलले को को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेटाए। शाऊलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यसबेला त्यो इजरायलसँगै थियो। शाऊल पुजारीहरूसँग बोल्दै थिए। पलिश्तीहरूका छाउनीको खैलबैल झन झन बढ्न लाग्यो र उनले पुजारीहरूलाई तिम्रो हात झिक भने। तब शाऊल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिश्तीहरू तितरबितर भएर आफू-आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिश्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिश्तीहरूलाई छोडेर शाऊल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब एफ्राईमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिश्तीहरू भागेको खबर सुने, तब उनीहरू पनि मिलेर पलिश्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेथ-आवेनको पारीसम्म फिँजियो। जोनाथनले मह खाएका। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि शाऊलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लगाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खानेकुरा खाला, त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। जम्मै मानिसहरू वनमा पुगे र त्यहाँ भुइँमा मह भेट्टाए। तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएन। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाही गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पोले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनलाई स्फूर्ति आयो। तर मानिसहरूमध्येको एकजनाले तिनलाई भने, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाही गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरा खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरा पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन् कति राम्रो हुने थियो। अवश्य पलिश्तीहरूको पनि झन् ठूलो संहार हुने थियो। त्यस दिनदेखि तिनीहरूले पलिश्तीहरूलाई मिकमासदेखि अय्यालोनसम्मै प्रहार गरे। अनि मानिसहरू भोकले साह्रै शिथिल भए। तिनीहरू लुट्नपट्टि लागे र भेडा र गाईबस्तुहरू पक्रे अनि भुइँमा नै मारेर रगतसमेत मासु खाए। मानिसहरूले मासु रगतसमेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले शाऊललाई भनिदियो। शाऊलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ। एउटा ठूलो ढुङ्गा पल्टाएर तुरन्तै यहाँ ल्याऊ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन्, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याऊ र मारेर खाऊ र यसरी तिमीहरूले मासु रगतसमेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसकारण रात परेपछि हरेक मानिस आफ्नो गोरु धपाउँदै आयो र त्यो त्यहीँ नै मार्यो। तब शाऊलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति शाऊलले बनाएको पहिलो वेदी थियो। तब शाऊलले भने, हामीहरू तल गएर पलिश्तीहरूमाथि राति आक्रमण गरौँ र मिरमिरे उज्यालोसम्मै उनीहरूलाई लुटौँ। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लिऊँ। यसकारण शाऊलले परमप्रभुलाई सोधे, के म पलिश्तीहरूलाई खेदौँ? के तपाईँले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनलाई केही जवाफ दिनुभएन। यसकारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आऊ र आज के पाप भएको छ भनी पत्ता लगाऊ। इजरायललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरा छोरा जोनाथानमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब शाऊलले इजरायलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस अनि म र मेरा छोरा जोनाथान अर्कोतिर बस्नेछौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब शाऊलले परमप्रभु इजरायलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईँले आफ्नो दासलाई किन जवाफ दिनुभएन? यदि त्यो दोष म अथवा मेरा छोरा जोनाथानमा छ भने हे परमप्रभु इजरायलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरीम परोस्। यदि यो दोष तपाईँकै प्रजा इजरायलमा छ भने त्यसलाई तुम्मीम परोस्। जोनाथान र शाऊललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुट्टिए। तब शाऊलले भने, म र मेरा छोरा जोनाथानको बीचमा चिट्ठा हाल। अनि जोनाथान छानिए। तब शाऊलले जोनाथानलाई भने, तिमीले के गर्यौ? मलाई भन। जोनाथानले भने, मैले मेरो लट्ठीको टुप्पोले अलिकता मह चाखेको मात्र हुँ। के अब म मर्नुपर्छ? शाऊलले भने, जोनाथान, तिमी मारिएनौ भने परमेश्वरले मसित योभन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले शाऊललाई भने, के जोनाथान मारिने? ती नै जोनाथान जसले इजरायलको निम्ति यस्तो ठूलो विजय प्राप्त गरेका छन्? यस्तो नहोस्। जीवित परमप्रभुको नाउँमा हामी भन्दछौँ कि तिनको एउटा केश पनि भुइँमा खस्न पाउने छैनौँ, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथानलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि शाऊलले पलिश्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए। शाऊलका राज्यको वर्णन। जब शाऊलले इजरायलमा आफ्नो सिंहासन स्थिर पारिसके तब उनले मोआबीहरू, अम्मोनीहरू, एदोमीहरू, सोबाका राजाहरू र पलिश्तीहरू आफ्ना चारैतिरका शत्रुहरूसित लडाईँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते अनि लुटपिट गर्नेहरूबाट इजरायलीहरूलाई मुक्त गराएर उनले ठूलो बहादुरी देखाए। शाऊलका छोराहरू जोनाथान, इश्वी र मल्कीशूअ थिए।
उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नीचाहिँ अहिमासकी छोरी अहीनोम थिइन् अनि उनका सेनापति तिनका काका नेरका छोरा अब्नेर थिए। शाऊलका पिता कीश र अब्नेरका पिता नेरचाहिँ अबीएलका छोराहरू थिए। उनकी पत्नीचाहिँ अहिमासकी छोरी अहीनोम थिइन् अनि उनका सेनापति तिनका काका नेरका छोरा अब्नेर थिए। शाऊलका पिता कीश र अब्नेरका पिता नेरचाहिँ अबीएलका छोराहरू थिए। शाऊलका जीवनयापन पर्यन्त पलिश्तीहरूसित घमासान भइरह्यो। उनले भेट्टाएको कुनै पनि बलियो वा वीर मानिसलाई शाऊलले आफ्नो काममा नियुक्त गरिहाल्थे। शाऊलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। शमुएलले शाऊललाई भने, परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अब अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर। एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाईगोरु, भेडा बाख्रा र ऊँट र गधा सबैलाई नाश गर। यसकारण शाऊलले सेनालाई बोलाएर तेलैमा भेला गरे। त्यहाँ 2,00,000 पैदल सिपाही र यहूदाका 10,000 मानिसहरू थिए। शाऊल अमालेकको सहरमा गए र त्यहाँका साँघुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाऊ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहोऊ, किनभने इस्राएल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसैकारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हवीलादेखि मिश्रको पूर्व सिमानासम्म भएको शूरसम्मै अमालेकीहरूलाई शाऊलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर शाऊल र उनका सेनाले अगाग र असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, शाऊललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकार गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी शाऊललाई भेट गर्न हिँडे, तर शाऊल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यहीँ नै तिनले शाऊललाई भेट्टाए र शाऊलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्। मैले परमप्रभुको आज्ञा पालन गरेँ। तर शमूएलले भने, मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाईगोरुको आवाज म किन सुन्दैछु? शाऊलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाईगोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। शमूएलले शाऊललाई भने, बस भयो। गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। शाऊलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो। अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुल नै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई नमिट्यान नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? शाऊलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाईगोरु अनि सबभन्दा असल असल चीज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञापालन नै रुचाउनुहुन्न र? आज्ञापालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्तिपूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभएको छ। शाऊलले शमूएललाई भने, मैले पाप गरेँ। मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर शाऊलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। शाऊलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इजरायलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले शमूएल शाऊलसँग फर्केर गए र शाऊलले परमप्रभुको सामु दण्डवत गरे। तब शमूएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भयसाथ सोच्दै आए, निश्चय नै मृत्यु भए गयो। तर शमूएलले भने, तेरो तरवारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वस्त्र हुनेछ। अनि शमूएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। तब शमूएल चाहिँ रामामा गए, तर शाऊल गिबामा आफ्नै घरमा गए। शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै शाऊललाई भेट्न गएन, तर तिनी शाऊलको निम्ति शोक गरिरहे। अनि शाऊललाई इजरायलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।